चिया त मिठो रहेछ त दिदी, लोकल हो?
यतातिर लोकल त ग्यालिनमा हुनेलाई भन्छ हौ भाइ, यो त भैँसीको हो।
हो र? सहरतिर त भैँसीले डल्लो डल्लो मोमो पो दिन्थ्यो त दिदी, यहाँ त दुध पो दिँदो रहेछ त।
ब्याक स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
बाइकको नाम चाहिँ के हो हाम्रो? हाम्रो पल्सर हो।
आज हामीहरू एउटा यस्तो खाले कन्टेन्टको बारेमा कुरा गर्नेछौँ जसलाई बनाउनको लागि मान्छेहरू बेरोजगार हुनुपर्छ, कुरा काट्न जानेको हुनुपर्छ र हल्का मुख छाड्न जानेको हुनुपर्छ र मोस्ट इम्पोर्टेन्ट कुरो अलिकति जडिया र अलिकति तोपे पनि हुनुपर्छ। हो र म कुरा गर्दैछु पोडकास्ट कन्टेन्टको बारेमा। हो र आज हामीहरू त्यस्ता केही पोडकास्टका झलकहरू हेर्नेछौँ। त्यसैले यार आओ केटाकेटीहरू, नबोल्ने ठाउँमा बोलिदिने, माइक हातमा पाउने बित्तिकै हक्दिने नेपालका केही आर्टिस्टहरूलाई सम्झिएर भिडियोलाई सिधै सुरु गरिदिउ।
नकाट्नु है, नकाट्नु।
नकाट्ने हो? किन काट्ने नि?
मलाई अनमोल केसी चाहिँ पत्तुरै लाग्छ दाइ। त्यो मान्छे फिल्म इन्डस्ट्रीको लागि बनेकै होइन। Just because your father is a star it doesn't mean कि you should hero बन्नु हुनुपर्छ भने नेपोटिजमबाट जन्मेको किड्सहरू इभन इन्डियामा पनि छ दाइ त्यस्तो किड्सहरू।
एकचोटि हाम्रो टुकीको अनुहार हेरौँ र अर्कोपट्टि हाम्रो अनमोल केसीको अनुहार हेरौँ। दुईजना मध्ये सबभन्दा पत्तुर तिमीहरूलाई को लाग्छ नडाँटिकन भन्नु केटाकेटी हो। यसरी आफ्नै अनुहार मुजी लकड बग्याएको जस्तो छ र अरूलाई पत्तुर भन्दै हिँड्छ। होइन ठिक छ, तँलाई अनमोल केसी मन नपर्ला, तँलाई म मन नपर्ला, मलाई त मन नपर्ला, होइन तेरो अनुहार अरूलाई मन नपर्ला, मेरो अनुहार धेरैलाई मन नपर्ला, तर त्यसको मतलब यो होइन कि मुजी आएर नामै टोकेर मुली मिडियामा आएर भनिदिने। होइन बोले पनि अलिकति रेफरेन्स लिएर बोल, फलानु ढिम्कानु भनेर बोल, नामै टोकेर चाहिँ किन भन्नु क्या। अब अनमोल केसीको एक्टिङ राम्रो भए पनि नभए पनि मुजी तँभन्दा पपुलर छँदैछ, मेकरहरू त्यसलाई लिएर भिडियो बनाइ नै रहेका छन्, फिल्म बनाइ नै रहेका छन्, हेर्नेहरू हेर्न गएकै छन्, त्यसको बाबा पनि सुपरस्टार हो, अझै पनि छन्, आउने दिनहरूमा पनि सुपरस्टारै रहन्छन्। अनि तिमी तोपे हो, तिमी पहिला पनि तोपे थियौ, अहिले पनि तोपे छौ, आउने दिनहरू पनि तोपे नै रहन्छौ। हो कि साँच्ची एकचोटि आँखाहरू तिमीले टुकीकोमा पुरा झ्यापमा आँखा शुद्ध खोल्न सकेको छैन र अरूमाथि कमेन्ट गरिरहेको छ मेरो भाइले। अनि मैले त सुनेको हाम्रो टुकी भाइको घरमा जब केपी ओली सरको सालोले बिजुली काटेर लाइट जान्छ नि, तब टुकीको बाबाले त टुकीलाई बालेर कोठा उज्यालो गर्नुहुन्छ अरे। हो टुकी,
टुबी गेमर भनेको त्यो मोटे होइन गैँडा जस्तो दुख लाग्छ ब्रो। त्यो केटाको भिडियो एउटा देखेर चाहिँ मलाई हेभी रिस उठ्थ्यो। त्यसले चाहिँ एउटा केटीलाई वालो रित्रेको छ। एउटा केटी 1/4 उसको साइज होला, त्यो बहिनी पनि चिन्छु म।
यो सही हो यार, भनौँ न मनमा जे आयो मुखमा जे आयो त्यही हगिदिरहेको छ यो सोल्टीले। अब यसले जसको बारेमा कुरा गर्दैछ नि गाइस, त्यसको नाम हो टुबी गेमर हो के। अब त्यो फ्री फायरको कन्टेन्ट बनाउँछन् होइन त्यो भाइले, उसले पहिला हिन्दी बोलेर कन्टेन्टहरू बनाउँथ्यो एन्ड मैले पनि धेरैचोटि विरोध गरेँ एन्ड अरू धेरैले पनि त्यसलाई सम्झायो। अनि उसले अहिले जोस नेपाली कन्टेन्ट पनि बनाएर हाल्छ, राम्रो गरिरहेको छ लाइफमा होइन, एन्ड एकदम सक्सेसफुल युट्युबर हो त्यो। उसको शरीर चाहिँ अलिकति ओभर वेट छ होइन, अलिकति ऊ चाहिँ कस्तो भन्दा अलिक वेटी छ लाइक हुन्छ नि, अब होला उसको कुनै डिजिज होला या केही होला, म त्यस्तो प्रश्नले गइनँ होइन अरूको लाइफमा। र 1.5 वर्ष अगाडि उसले आफ्नो च्यानलमा एउटा भिडियो हालेको थियो जहाँनिर चाहिँ त्यहाँ एउटा लेडीसँग उसले फाइट गरिरहेको थियो, उहाँ पनि एउटा स्पोर्ट्स लेडी नै हो होइन। र उनीहरूको फाइट भयो, सबै रेफ्रीहरू राखेर जे जे इक्विपमेन्टहरू चाहिने हो, जे जे रुल्सहरू हुन्छ, जे जे रेफ्रीहरू हो, सबै कुरा राखेर उनीहरूले एउटा कन्टेन्ट सुट गरेको थियो। एक तरिकाले एउटा कोलाबोरेसन भिडियो थियो, एउटा सानो क्रिएटरलाई एउटा ठुलो क्रिएटरले सपोर्ट गरेको थियो। हो त्यसमा यसो एक दुई मुक्का बढी हान्यो छोरी मान्छेलाई भएर हाम्रो बाबुको यहाँ मुटु च्यातिरहेको रहेछ। भोसडीकै बक्सिङमा मुजी एकअर्कालाई भच्याक भुचुक नहाने कि एकअर्काको खुट्टा ढोगेर बस्छन्। अनि यदि तँलाई यसको बारेमा कुरै गर्नु थियो, पोडकास्टमा गएर हग्नै थियो भने आजभन्दा 1-1.5 वर्ष अगाडि गएर किन नहगेको, आजै किन हगिस् त नि? किनकि 1-1.5 वर्ष अगाडि त को हो भनेर कसैले चिन्दैन। बोले पनि अलिकति म्याच्युरिटी देखाएर बोल्न सक्थिस्, तर नाइ बोल्नु छैन, यो त हिरो डन, यो राजेश हमालको केटा हो। बेलुका बेलुका हेर मुनि गएर हे हे गर्दै बस्थ्यो बारीमा।
के भन्छ? त्यसले चाहिँ आफू ओभर भयङ्कर काम गरेको जस्तो लागिरहेको होला त्यसको दिमागमा त्यो होइन, ओभर भयङ्कर काम गरेको जस्तो लागिरहेको होला त्यसको दिमागमा त्यो।
अनि तेरो दिमागले चाहिँ खत्रै बोलिरहेको छ भइरह होला होइन दाजु, तर पारा हेर्दाखेरि 18 वर्षको बच्चाले भर्खरै दाजु खान सिक्यो र झ्याप भएर पारा देखा त्यस्तो देखिरहेको होस् त बुढो, जे मनलाई त्यही भनिरहेको छ अनि अरूलाई जज गर्दै बसिरहेको छ, त्यही पनि मोटो भयो भन्दै। मुजी तेरो बाउको खाएर हिँड्दै त्यसले खाइदियो होइन, न मेरो बाउको खाइदियो, तेरो गाउँमा त किन आगो लाग्यो, कोही मोटो भयो पातलो भयो, तँलाई चाहिँ मुजी के लिन दिएन क्या, मोटो भयो नि पातलो भयो नि। अनि एकचोटि हाम्रो साइडको दाजु हाँसेको हेर, मुख हेर एकचोटि, यति ठुलो मुख बनाएर हाँसे नि दाजु।